लाग्यो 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 लाग्यो। ल हेर्न, चेकिङमा नेक्स्ट लेभल चेकिङ छ हौ। गाइज, म तपाईँलाई एउटा कुरा देखाउँछु है। Don't be surprised or amazed है। Fucking hell, look at this view, man. के हो बे यो, के हो हो के? Welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ है। बिहानको कति 4:30 बजिरहेछ होला। हामी चाहिँ 4:30 बजे उठ्नुको कारण चाहिँ we are going to Sydney है। After and long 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 time म र अनुप गाडी रेडी गर्दैछ। अब यहाँबाट हामी कोलनगट्टा जाँदैछौँ। कोलनगट्टा एयरपोर्टबाट हामी सिडनीलाई लाग्छौँ है। अब हाम्रो फ्लाइट चाहिँ 6 बजे छ। अनुप गाडी हामी चाहिँ साउदर्न क्रसमा राखेर चाहिँ खाडी हान्छौँ। पहिला एयरपोर्टतिर लाग्यौँ, त्यसपछि एयरपोर्टमै भेटेर गफ हानौँ ल अब है त। सो फाइनल्ली हामी एयरपोर्ट पनि आइसक्यो, कोलनगाटाको एयरपोर्ट है। अब हाम्रो फ्लाइट चाहिँ कति 6 बजे होइन?
6 बजे।
6 बजेको भर्जिन एयरलाइन्सबाट छ। बिहान 4:30 बजे घरबाट निस्केको, ठ्याक्कै 1 घन्टा, कति 1 घन्टा लागेन, 40-45 मिनटमा हामी गोल्ड कोस्ट एयरपोर्ट कोलनगट्टा आइयो। अब यहाँबाट हामी साउदर्न क्रसमा गाडी राखेर एयरपोर्टभित्र ठाडे। सो लाग्यो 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 लाग्यो। अब साउदर्न क्रसमा गाडी उता पछाडि, त्यो गाडी पछाडि राखेको छ चिल पारामा हामी। सो फाइनली आफ्टर कति 45 मिनट्स अफ ड्राइभ है, हामी चाहिँ गोल्ड कोस्ट एयरपोर्टमा आइसक्यो। हाम्रो अर्को सर चाहिँ अब नेपालै जान लाग्छ जस्तो छ पारा चाहिँ। कता सर, टाढै?
घरसम्म।
सही हो ल। बिहान कति 5:15 भयो होला होइन, 5:15 जति भयो होला। हाम्रो बोर्डिङ चाहिँ 5:30 बजीदेखिको बोर्डिङ छ, अनि फ्लाइट चाहिँ 6 बजेको छ। ए एक्जिट डोर हो होइन? के हो सर, यसो अस्ट्रेलिया आएर पनि नपढे जस्तो नगर नि त्यो चाहिँ मुलाउ डोर होला हौ। ल एयरपोर्ट छिर्यो, खाली छ खाली छ, कोही पनि छैन, no one is here in the airport bro. त्यो भएर अब चिल पारामा के हो, चस्मा तल्ले लाउन पर्दैन क्या यार एयरपोर्टभित्र त अँध्यारो अँध्यारो देख्छु त म त। इतना अँधेरा क्यों है भाया भन्थ्यो उसमा गोलमालमा कि केमा। खाली छ एयरपोर्ट त, बिहान बिहान अर्ली मर्निङको फ्लाइट्समा, त्यो भएर पनि खाली छ। अब हाम्रो भर्जिन ल हेर्न, चेकिङमा नेक्स्ट लेभल चेकिङ छ हौ। बिहान 5 बजे यस्तो चेकिङ थप। सो बोर्डिङ पास पनि आयो mister Shishir. Let's go, let's go, bag check. कस्तो भिड हो आज त, बिहान बिहान 5 5:30 बजे यस्तो भिड छ। सब अर्ली मर्निङ फ्लाइटमा ठाडी हान्न थालिरहेको छ। सेक्युरिटी चेक पनि भयो, बोर्डिङ पास पनि गरियो, सबै टिकट सिकट लियो है। अब हाम्रो फ्लाइट कति छ, आधा घन्टा जति छ। ए कफी सकी हाम्रो।
Qantas flight 589 to Sydney welcomes all remaining groups 3 to 6 to
यो आवाज नसुने पनि धेरै भएको थियो र, यो आवाज नसुने धेरै भएको थियो। कति हो गेट नम्बर? के ए यसमै छ नि। कफी आऊँ न यहाँ।
अझै 10-15 मिनट जति बाँकी छ। फाइभतिर जाउँ। कफी सफी खाने, अनि कफी खाएर ठ्याक्कै टाइम पनि हुन्छ फाँडी। त्यसपछि यो एयरपोर्टमा पनि अलमोस्ट 8 महिनापछि छिर्यो होला फेरि। पहिला पनि क्यानबेरा, लास्ट टाइम म क्यानबेरै गएको, सिडनी क्यानबेरा नै गएको थिएँ। अहिले पनि यही तोरीले गर्दा जानु पऱ्यो। खासमा त मेलबर्न जाने कुरो हो, अब ठिकै छ, केही भएन, जहाँ गए पनि घुम्न पऱ्यो, त्यति हो। सो फाइनल बोर्डिङ पनि गरियो। अब यहाँबाट हामी पलेन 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 भर्जिनको प्लेन चढ्छौँ चिलपारामा। चिसो छ यार, बिहान बिहान 5, 5:30 भइरहेको छ, चिसो छ लास्टै। ल हामी चढ्ने भर्जिनको प्लेन यहाँ हो। Yeah, bye bye.
Bye.
So, पुग्यो Sydney airport. Thank you, bye bye, see ya. आइयो एयरपोर्ट पनि आइयो, निदाइयो यार। दुईजना सँगै आएको, एउटा तोरीको त्यहाँ एक्लै एक्लै भागेको छ, यस्तो छ। कस्तो welcome to Sydney bro. यस्तो छ, यस्तो फटा छ। तर यसमा त एयर उसबाट रहेछ नि त, मैले त सिधै तलबाट झार्नु सोचेर।
त्यही भएर
ल अब हामी सिडनी। सर कस्तो लागिरहेको छ सिडनी फर्स्ट टाइम आउँदा?
कहाँ first time sir, second time हो मेरो त।
यस्तो स्याल छ। ल अब के यसो खानु पऱ्यो, कफी सफी खासा जाऊँ, त्यसपछि फाँडी। Welcome to Canberra. यहाँ चाहिँ हामी चट्ट कफी खाँदै दाजुभाइ अब एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। बाहिर निस्केर हामीले चाहिँ अब गाडी बुक गरेका छौँ सिम्बा मोटर हायर हो कि के भन्नेबाट। त्यहाँ चाहिँ गएर गाडी पिक गरेर क्यानबेरा फाँडी होइन त, क्यानबेरा फाँडी होइन अब हामी। सो फाइनली हामी चाहिँ सिडनी पुगी पनि सक्यो, तपाईँले देखि नै हाल्नुभयो। सिडनीबाट सिम्बा कार्समा पनि आइसक्यो, गाडी पनि चट्ट हेभेलको गाडी लिइसक्यो, गाडी पनि सबै डकुमेन्टहरू पुरा गरी पनि सक्यो। अब हामी यहाँबाट हल्का केही खाजासाजा खाने, अनि त्यसपछि क्यानबेरा फाँडी हानिन्छ। अब कति बज्छ, 8:30 9 बज्न आँटिसक्यो। सो अब जाऊँ, के के हुन्छ देखाउँदै हो। अहिले चाहिँ हामी फाइनली सिक्लिफमा, सिडनीको सिक्लिफमा आइसकेका छौँ। अलि अगाडि छ, म तपाईँलाई देखाउँछु है। यस्तो खतरनाक भ्यू देखिरहेछ। म यो आउने चाहिँ म जमानादेखि भनिरहेको थिएँ, यो मान्छेसँग आउन लेखाएर रहेछ है। अब अगाडिको भ्यू हेरौँ है त। गाइज म तपाईँलाई एउटा कुरा देखाउँछु है, don't be surprise or amaze है। Fucking hell, look at this view man. के हो बे यो, के हो? हो के के छ रियाक्सन यसको?
यो चाहिँ फास्ट एन्ड फ्युरियसको सुटिङ भएको प्लेस हो।
नाम के हो भन्नु?
Sea Cliff, it's Sea Cliff.
Next level छ यार, यो भिडियोमा कतिको के देख्छ है।
Next level छ भ्यू।
त्यहाँबाट गाडी चलाएर आउँदा त यस्तो खतरनाक, हामी त्यहीँबाट आएको, त्यसरी गाडी आएको छ। Next level view, next level view guys. ओ मायाको यहाँ आउन पनि हामी यो जङ्गल जङ्गल टाइपको ट्रेक रहेछ, त्यो ट्रेक हिँडेर आएको। बवाल छ यार, वर्थ it छ केटा, वर्थ it. अहिले चाहिँ हामी कहाँ छौँ? सिडनी र क्यानबेराको बिचमा छौँ। रेस्ट लिएर हल्का फुल्का यसो गाडी मैले चलाएँ, मलाई चलाउ पुग्यो। अब हाम्रो सरलाई चलाउनु दिनु पऱ्यो होइन, सरले अब चलाउनु थालेका छन्। गर्मी ध्वस्त छ, पानी सानी खाइयो, किन्यो पानी ड्रिङ्क्स स्रिङ्क्स, यी हाम्रो सरलाई गाडी। अरू भने त्यस्तै हो। अब यहाँबाट सिधै क्यानबेरा सल ल। अब हामीलाई क्यानबेरा पुग्नलाई कति अझै 1 घन्टा 1.5 घन्टा जति अझै लाग्छ, त्यो भएर अब धेरै गफ नगरौँ। क्यानबेरा सहरमा पार्लियामेन्ट हाउसमा आइयो है। This is what we are here for है। ए मामा मामा मामा।
You have arrived.
अब सो फाइनली है, आफ्टर अलमोस्ट कति 10 घन्टा, 10 होइन, 10 घन्टापछि चाहिँ गोल्ड कोस्ट टु क्यानबेरा हामी चाहिँ आइसकेका छौँ। अस्ट्रेलियाको क्यापिटल सिटी कहाँ हो? कहाँ हो? सिडनी होइन, क्यानबेरा। क्यानबेरा। तिमी पनि के भन्थ्यौ पहिला अस्ट्रेलियाको क्यापिटल कहाँ हो भन्दा?
क्यानबेरा।
क्यानबेरा, ए क्यानबेरै भन्थ्यो? कहाँ जोधिरह भने अस्ट्रेलिया कहाँ हो त थाहा थिएन पहिला। ए सो हामी क्यानबेरा पार्लियामेन्ट हाउसमा आइसकेका छौँ है। यस्तो खतरनाक गर्मी छ, यस्तो खतरनाक गर्मी छ, कुरै छोड्नु। अब हेरौँ भित्र। म पनि यहाँ चाहिँ पार्लियामेन्ट हाउसमा चाहिँ अझै पनि छिरेको छैन। यहाँबाट छ त के हो? पार्लियामेन्ट हाउसमा क्यानबेरा चाहिँ म आएको छु, तर पार्लियामेन्ट हाउसमा चाहिँ म छिरेको थिएन। This will be my first experience है। त्यो भएर हेरौँ, let's see के रहेछ अस्ट्रेलियाको। अब कहाँ नेक्स्ट लेभल बवाल छ यार। लास्ट ठुलो त लास्टै ठुलो छ यार। अहिले चाहिँ म पार्लियामेन्ट हाउसभित्र छु है। यहाँ चाहिँ सानो स्वरले बोल्नुपर्छ भनेर मात्र सानो स्वरले बोल्दा हो। यही हो अस्ट्रेलियाको ल रुल्सहरू सबै बनाउने हाम्रो बिसिसिआई जस्तै बानेश्वर र यही हलभित्र चाहिँ डिस्कसन हो। अनि त्यसरी बोल्न मिल्दैन, त्यो भएर चाहिँ म बिस्तारै बोलिरहेको छु। मान्छेहरू हामीले पार्लियामेन्ट हाउस हेरेर पनि निस्किँदैछौँ।
हेरिसक्यौँ,
कस्तो लाग्यो तिमीलाई भित्र?
राम्रो छ यार, यहाँसम्म छिर्न पाउनु नै राम्रो हो, नेपालमा मिल्दैन।
है त्यो भने नेपालमा भएर पाउँथ्यो कहाँ, त्यही कारण नेपालमा त्यो पनि मिल्थेन, तर राम्रो। अब अझ सुनेअनुसार चाहिँ अब हो कि होइन त्यो चाहिँ थाहा भएन। सुनेअनुसार चाहिँ त्यहाँ मिटिङहरू भइरहेको बेला पनि प्राइम मिनिस्टरहरू नेताहरूले मिटिङहरू गरिरहेको बेला पनि मान्छेहरू चाहिँ पब्लिकहरू आएर बसेर सुन्न चाहिँ मिल्छ अरे। त्यो कुराहरू हो कि होइन I'm not sure है फेरि। त्यो भएर अनि बवाल छ। तर अब यहाँबाट के हुन्छ थाहा छैन। हामी खानासाना खान जान्छौँ होला, खाजासाजा खान जान्छौँ होला, त्यसपछि सिडनी फाँडी फाँडी सिडनी। फाइनली रुम पनि आइसक्यो, चेन्ज पनि गरिसकेको छ। अब फ्रेस फ्रेस हुने, फाँडी सुत्ने। आजको यो भिडियो कस्तो लाग्यो? डे वानको भिडियो। अब यो चाहिँ मैले तिनवटा भिडियो बनाएर हाल्छु, डे 1, डे 2, डे 3 गरेर सिडनी, क्यानबेरा जताततै जे जे गरिन्छ सबै बनाएर म तिनवटा भ्लग बनाउँछु। सो यो डे फर्स्टको भ्लग चाहिँ के कस्तो लाग्यो please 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 comment in the comment section. अरू भने त्यस्तै हो। Till then see you and bye.